आज चाहिँ हिरो 8 ब्ल्याकको चाहिँ मैले अनबक्सिङ गरेको थिएँ। हाम्रो भ्लगको लागि चाहिँ आइसकेको छ हिरो 8।
I'm sexy and I know it.
डन्टड्याङ guys. अलिकति यसको चाहिँ स्टेबलाइज पनि बवाल छ भन्छ होइन, अलिकति यसो हेरौँ न टक्कसँगले होइन, के कस्तो आउँछ ठ्याक्क अलिकति लेखिदिनु होला कमेन्ट सेक्सनमा। हिरो 8 ब्ल्याकबाट चाहिँ मैले तपाईँहरूलाई इन्ट्रो पनि दिइरहेको छु। वाट्सअप गाइज, तपाईँहरूलाई हाम्रो भ्लगमा चाहिँ स्वागत छ। फेरि पनि लङ टाइम पछि आएको छ होइन, अलिकति च्यालेन्जहरू गरेर आएको थियो, त्यसपछि अनि खास चाहिँ पछिल्लोचोटि च्यालेन्ज पनि गर्नु पाइरहेको थिएन। अलिकति लङ टाइम पछि छ होइन, अलिकति भिडियोलाई चाहिँ अझ अलिकति भ्लगहरूलाई हुने किसिमले चाहिँ बनाऊँ भनेर सोचिरहेको थियो। सो फाइनल्ली हामीसँग हाम्रो भ्लगको लागि चाहिँ आइसकेको छ hero 8।
I'm sexy and I know it.
So डन्टड्याङ guys. So एकदम एक्साइटेड छु हेर्नको लागि। अघि आज भर्खरै मात्र किनेको हो न्यु रोडमा गएर। सो हिरो 9 पनि आइसकेको छ। यो चाहिँ भर्खर 2 दिन मात्र लन्च भयो, तर हिरो 8 अहिलेको समयमा चाहिँ नेपालमा चाहिँ यही मात्र छ, उपलब्ध छ हाम्रो माझमा। सो गाइज, अनि त्यसपछि अनि हामीसँग यो अलिकति म सुरुमै देखाइदिइहालेँ, यहाँनिर छ। यो चाहिँ गोप्रोको लागि चाहिँ यो चाहिँ स्ट्यान्ड हो। सो यो बारेमा अलिकति म तपाईँहरूलाई देखाउने छु। अनि यो यसको पिन होइन, सो यसलाई अलिकति साइड लगाइदिन्छु होइन। मेन चाहिँ अनि हाम्रो यो हिरो 8 गोप्रो। सो एकदम धेरै एक्साइटेड छु होइन। यसको चाहिँ 4K खिच्छ यसले होइन। सो एकदम रमाइलो छ कि यो चाहिँ, हुन्छ नि, एकदम एक्साइटेड छु। सो यहाँनिर एउटा बक्स आउँछ, अनि त्यसपछि ओके, यो चाहिँ किन निस्किरहेछ यहाँ? ओके, फाइनल्ली ढ्यान। सो गाइज यति हो होइन, यो बक्सभित्र चाहिँ यो तरिकाले चाहिँ राखेको हुन्छ, अरू त्यस्तो केही पनि छैन। यसलाई अलिकति मैले प्याक गरिदिएँ। सो यसमै अघि देखिरहनु भएको थियो होइन, यही हो गाइज। सो एकदम धेरै मलाई चलाउन पनि मन थियो, किनभनेदेखि भ्लग गर्ने मान्छेलाई अलिकति गोप्रो हो भनेदेखि राम्रो पनि हुन्छ। अनि दिनभरि कता कता गइरहेको हुन्छ, कस्तो राम्रो राम्रो ठाउँतिर। सो त्यो ठाउँतिर जाँदाखेरि राम्रोसँगले फुटेज पनि लिन पाइरहेको हुँदैन, मोबाइलबाट लियो भनेदेखि स्टेबलाइज पनि हुन्न। त्यो भएको कारणले गर्दाखेरि एकदम गाह्रो भइरहेको थियो कि। अनि यसो मैले चाहिँ स्यान्डिस्कको चाहिँ लिएको छु मेमोरी पनि मैले हल्का गरिसकेँ। अनि सो यो चाहिँ हेलमेटमा चाहिँ लगाउने आउँदो रहेछ। अनि मेन कुरो चाहिँ यो चार्ज गर्ने चाहिँ एकदम सिक्योर गरेर राख्नुपर्ने रहेछ। यसको किन्न पऱ्यो भनेदेखि यो गोप्रो भनेर लेखेको छ होइन, यही हो। अनि यो छ, अरू त त्यस्तो खास छ जस्तो लागेन। यहाँनिर हल्का हल्का ऊहरू छ, यसलाई पनि मैले अलिकति साइड लगाइदिएँ। सो गाइज मेन चाहिँ यही हो, एकदम बवाल छ है। अलिकति म खोलेर तपाईँहरूलाई म देखाइदिन्छु। सो गाइज यही हो, यसले चाहिँ एकदम बवाल, तपाईँहरूले यसको फुटेज धेरै तपाईँहरूले देख्नुभयो होला होइन। अहिले चाहिँ मैले भर्खरै लिएको भएकोले गर्दाखेरि यसको चार्ज त्यति छैन। सो चार्ज गरेर चाहिँ गर्नेछु। अनि ब्याट्री चाहिँ यहाँनिर छ, यसलाई यस्तो गर्ने, अनि यो गरिसकेपछि यहाँनिर छ ब्याट्री, तान्न पनि मिल्यो। यो छ गाइज, एकदम दामी छ है, बवाल छ। यसले चाहिँ बवाल बवाल भिडियोहरू खिच्ने चाहिँ सोच छ, हेरौँ के कस्तो हुन्छ। यति भइसकेपछि चाहिँ ठ्याक्कसँगले चाहिँ लाग्यो। सो यति भइसकेपछि योमा वाटरप्रुफ पनि हो। यति भइसकेपछि बबालैसँगले चाहिँ छेक्छ होला I think. यो हुन्छ कसरी छेक्छ यार, तर कसरी पानी कस्तो पस्ने नबनाएको कि। वा वा वा। सो यति हो गाइज है। अनि यसमा चाहिँ हामीले यहाँ अघि मैले तपाईँहरूलाई थोरै अलिकति मैले देखाए पनि थिएँ। यो चाहिँ भ्लगहरू यताउता गर्नु पऱ्यो भनेदेखि पनि अनि भ्लगमा चाहिँ एकदम सजिलो छ कि गाइज होइन। यो अलिकति म तपाईँहरूलाई यहाँ देखाइदिन्छु है। सो गाइज यहाँनिर चाहिँ मेन छ।
A few moments later.
अब चाहिँ बाबालाई गाइज ल हेर्नुहोस्। यो गाइज यो भइसकेपछि एकदम स्टेबलाइज पनि छ। यति भइसकेपछि चाहिँ बबालै हुन्छ कि I think. यति हो होइन। स्विमिङ पुलतिर जाँदाखेरि पनि एकदम बबालसँगले चाहिँ हुन्छ। यसलाई अब तपाईँहरूले जसरी मोडे पनि हुन्छ कि यो ढक्क यति। Hello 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 hello. Okay, यसबाट पनि म थोरै तपाईँहरूलाई एकछिनमा इन्ट्रोमा देखाउनेछु के कस्तो हुन्छ होइन। सो यति नै हो होइन। अनि त्यसपछि अनि अब चाहिँ हामी विभिन्न ठाउँतिर यताउता घुम्न पनि हामी जान्छौँ हस्बेन्ड वाइफ। त्यति बेला चाहिँ म भ्लगहरू तपाईँहरूमा चाहिँ म लिएर आउनेछु। सो के कस्तो लाग्छ प्रतिक्रियाहरू पनि दिँदै गर्नुहोला। सो गाइज फाइनल्ली यति नै हो होइन। के कस्तो लाग्छ तपाईँहरूले त यसको फुटेजहरू तपाईँहरूले एकदम धेरै देखिरहनु भएको छ। एकदम एक्साइटेड छु कि 4K video ल्याउनको लागि होइन। के कस्तो हुन्छ, 4Kमै म भ्लगहरू पनि खिच्छु होइन। अनि सिनहरू पनि मलाई देखाउने एकदम यो गोप्रोको सिनहरू चाहिँ मलाई एकदम मनपर्छ। सो त्यही भएर म जे होस् राम्रै सोचेको छु। सो के कस्तो हुन्छ प्रतिक्रिया दिँदै गर्नु होला। ओके गाइज, बाई, अहिलेको लागि म एकैछिनमा आउनेछु। सो गोप्रोको फुटेज लिएर।
A few moments later.
ढन्टड्याङ guys आइसकेको छ। सो बबाल हुनेवाला छ है त। सो भर्खरै मैले हेरिसकेँ होइन। अब चाहिँ म यहाँनिर अलिकति सेटअप गर्छु, चार्ज पनि गरिसकेँ। So unboxing video first time हो मेरो होइन। यो फर्स्ट टाइम गरेको भएकोले गर्दाखेरि अलिकति कन्फ्युज जस्तो पनि भइरहेको छु। सो तर एकदम रमाइलो भइरहेछ, दामी हो कि दामी। सो गाइज सेटअप पनि भइसकेको छ। सो तपाईँहरूलाई चाहिँ म अलिकति हिरो 8 ब्ल्याकको चाहिँ मैले तपाईँहरूलाई फुटेज अलिकति म खिचेर थोरै अलिकति अनबक्सिङ भिडियोमा पनि थोरै म अलिकति देखाउनेछु। सो गाइज फाइनल्ली सेटअप गरिसकेको छु। अनि हिरो 8 ब्ल्याकबाट चाहिँ मैले तपाईँहरूलाई इन्ट्रो पनि दिइरहेको छु। सो अहिलेसम्म विशाल राई च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आज चाहिँ हिरो 8 ब्ल्याकको चाहिँ मैले अनबक्सिङ गरेको थिएँ। सो यही हो, आज मात्रै अलिकति भ्लगहरूको लागि चाहिँ अलिकति राम्रोसँगले बनाऊँ भन्ने पनि सोचिरहेको थिएँ। सो त्यही भएर पनि अलिकति राम्रो गर्ने प्रयास पनि भइरहेको थियो। के कस्तो हुन्छ प्रतिक्रिया दिनुहोला, कहाँदेखि हेरिरहनु भएको छ त्यो पनि लेखिदिनु होला। अलिकति यसको चाहिँ स्टेबलाइज पनि बवाल छ भन्छ होइन। अलिकति यसो हेरौँ न टक्कसँगले होइन, के कस्तो आउँछ ठ्याक्क अलिकति लेखिदिनु होला कमेन्ट सेक्सनमा। अनि के कस्तो आउँछ अलिकति मैले वाइडमा खिचिरहेको छु, अझ योभन्दा पनि अझ न हुन्छ नि सबै वाइड देखाउने पनि हुने रहेछ मोडहरू। एकदम बवाल छ, एकदम मजा आइरहेछ कि। सो के कस्तो फुटेज देख्छ त्यसपछि तपाईँहरूले कमेन्ट गरिदिनु होला। सो गाइज आजको भ्लग चाहिँ यति नै। सो उता क्यामेराबाट पनि खिचिरहेको छु, सँगै यतातिर गोप्रोबाट पनि खिचिरहेको छु, दुवैबाट। Bye guys. So guys finally setup गरिसकेको छु। अनि हिरो 8 ब्ल्याकबाट चाहिँ मैले तपाईँहरूलाई इन्ट्रो पनि दिइरहेको छु।
सो अहिलेसम्म विशाल राई च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आज चाहिँ हिरो 8 ब्ल्याकको चाहिँ मैले अनबक्सिङ गरेको थिएँ। सो यही हो, आज मात्रै अलिकति भ्लगहरूको लागि चाहिँ अलिकति राम्रोसँगले बनाऊँ भन्ने पनि सोचिरहेको थिएँ। सो त्यही भएर पनि अलिकति राम्रो गर्ने प्रयास पनि भइरहेको थियो। के कस्तो हुन्छ प्रतिक्रिया दिनु होला, कहाँदेखि हेरिरहनु भएको छ त्यो पनि लेखिदिनु होला। अलिकति यसको चाहिँ स्टेबलाइज पनि बवाल छ भन्छ होइन, अलिकति यसो हेरौँ न टक्कसँगले होइन, के कस्तो आउँछ ठ्याक्क अलिकति लेखिदिनु होला कमेन्ट सेक्सनमा। अनि के कस्तो आउँछ अलिकति मैले वाइडमा खिचिरहेको छु, अझ योभन्दा पनि अझ न हुन्छ नि सबै वाइड देखाउने पनि हुने रहेछ मोडहरू, एकदम बवाल छ, एकदम मजा आइरहेछ कि। सो के कस्तो फुटेज देख्छ त्यसपछि तपाईँहरूले कमेन्ट गरिदिनु होला। सो गाइज आजको भ्लग चाहिँ यति नै। सो उता क्यामेराबाट पनि खिचिरहेको छु, सँगै यतातिर गोप्रोबाट पनि खिचिरहेको छु, दुवैबाट। Bye guys.